ल यो चाहिँ ट्याक्कै चारडो बाटो, यताबाट सुन्दरीकल गइन्छ, यताबाट बज्रयोगिनी हुँदै यो साँखु गइन्छ र यो बाटो चाहिँ मणिचुर दह गइन्छ भने अबको यो मार्ग रहेको छ। अब म चाहिँ यो मार्ग प्रयोग गरेर जाँदैछु र यहाँबाट धाप ड्याम पनि जान सकिन्छ। अब म चाहिँ आज धाप ड्याम जान्न। अब आजको मेरो यात्रा चाहिँ यो बाटो हुँदै अब झुले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो झुलेको चाहिँ त्यहाँबाट चौकी भन्ज्याङ निस्केर कार्तिके हुँदै भक्तपुरको चाँगुनारायण नगरपालिका अन्तर्गत पर्ने नगरकोटको महादेवी पोखरीसम्मको यात्रा। झुले अर्ग्यानिक फार्म रिसोर्ट। ल अब चौकी भन्ज्याङ जाने रोड चाहिँ यो रहेछ। अहिले म झुलेबाट ओर्लिँदैछु। अब रोडै रोड जाने कि अब यताबाट यो सर्टकट बाटो हो कि जस्तो लागेको छ। अब सर्टकट बाटो त हुनुपर्ने। अब हेरौँ, यो सर्टकट बाटो खोजिँदै छु। अघिको चाहिँ सर्टकट बाटो होइन रहेछ। अब सर्टकट बाटो चाहिँ यो रुखबाट यताबाट ओर्लिने रहेछ। भर्खरै यहाँको मेला भर्न आउने भाइ बहिनीहरूले देखाइदिनु भएको बाटो। ल यो चाहिँ रहेछ झन्डै मिस्टेकली अर्को बाटो गएको। ओर्लिँदै ओर्लिँदै अब म चौकी भन्ज्याङतर्फ जाँदैछु। अलिअलि पानी पनि परिराखेको छ, त्यस्तो ठुलो त होइन। अब यो लेकमा अलिअलि पानी पर्ने रहने त भइ नै हाल्छ। अब केही समयमै अब यो चौकी भन्ज्याङमा पुगिन्छ। अब महादेव पोखरी नगरकोट। अहिले चाहिँ म यति बेला यो चौकी भन्ज्याङ भन्ने ठाउँमा छु र यो चौकी भन्ज्याङ चाहिँ यो शङ्खरापुर नगरपालिकाको तिनवटा वडा को सङ्गम हुने ठाउँ रहेछ। यतापट्टि यो झुलेको साइड चाहिँ 4 नम्बर रहेछ। अनि त्यसपछि यता अगाडिको यो जर्सिङ पौवा साइडपट्टिको चाहिँ 3 नम्बर हो भनेदेखि फेरि यो चौकी भन्ज्याङबाट पछाडिको साइड चाहिँ यो धारापानी साइड शङ्खरापुर 2 जुन पहिलाको चाहिँ नाङ्लेभारेको पर्दो रहेछ।
शङ्खरापुर 1,
त्यस्तो ठाउँमा छु। अब मेरो उद्देश्य अब अहिले अब यो उसबाट अब झुले हुँदै यता मणिचुरबाट यहाँ आएँ भने अबको यात्रा चाहिँ अब चाँगुनारायण नगरपालिका अन्तर्गतको नगरकोटको महादेव पोखरीसम्मको। हस्।
पौवा गार्डन रिसोर्ट काउले। ल, यो शङ्खरापुर वडा नम्बर 3 र देखिएको तलको बजार चाहिँ साँखु र उपत्यकाको भ्यू। ल, अहिले म चाहिँ यो भोटेचौरको साइडबाट, चौकी भन्ज्याङबाट आएको। अब यो माथिको बाटो चाहिँ नाङ्लेबारे जान्छ, मेलम्ची जान्छ भने अब यो तलको बाटो चाहिँ अब शङ्खरापुर साँखु हुँदै काठमाडौँ जाने बाटो चाहिँ यो छ। र अलिकति तल गएर चोक आइसकेपछि चाहिँ अब म फेरि बाटो परिवर्तन गरेर यता कात्तिके हुँदै नगरकोट माधेपोखरी जाने बाटो तय गर्दैछु। गणेशमान स्मृति पार्क जाने गेट रहेको छ र अब म यो सर्टकटबाट जान्छु। ओ, कात्तिके बजार धेरै टाढा छ र नगरकोट त अझ बादलले पुरै ढाकेको छ। सब स्टेसन हो यो बोजेनीको, शङ्खरापुर नगरपालिका वडा नम्बर 3 मा पर्छ। एकचोटि स्थानीयसँग निकै विवाद भएको ठाउँ हो। अहिले म यो हिले गैरामा आइपुगेको छु र यसलाई आलचौर आल्चे पनि भनिँदो रहेछ। पहिला चाहिँ हामी हिले गैरा भन्थ्यौँ। यहाँ यो एकदम रमाइलो ठाउँ छ। कार्तिकी बजार। अब यहाँबाट दुईटा बाटो भेटिएको छ। अब एउटा बाटो चाहिँ यो दायाँ गयो भने बालुबारी हुँदै साँखु पुगिन्छ भने अब सिधै गयो भने चाहिँ नगरकोट पुगिन्छ। मन्दन देउपुर नगरपालिका, काभ्रेपलाञ्चोक, बागमती प्रदेश प्रवेशद्वार। ल, यो रहेको छ। अब म चाहिँ यता होइन, यता अब नगरकोट नालदुम जाने बाटो यता रहेको छ। ल, साँखु र यता सिपाघाट र सिधा माथि चाहिँ नगरकोट। कार्तिके भन्ज्याङ। Nagarkot hill side village resort. ल, जङ्गलको बाटो अब 2 किलोमिटर जति बाँकी छ नगरकोट बस पार्क पुग्न। त्यहाँबाट पनि 4-5 किलोमिटर त छँदैछ। हेरौँ कति समय लाग्छ। 1 बजेर 21 मिनट गइसकेको छ। नगरकोट farm house.
अब सर्टकट रोडहरू पनि छैन होला, अब रोडै रोड जानुपर्ने छ। यो एउटा चाहिँ पक्कै सर्टकट बाटो हुनुपर्छ, त्यही भएर यही बाटोलाई लिएँ। हुन त कन्फर्म छैन। सही नै रहेछ। यो भक्तपुर जाने बाटो, यता दायाँ चाहिँ यो कात्तिके हुँदै साँखु जाने बाटो र यता मास्तिर चाहिँ अब यो महादेव पोखरी जाने बाटो। ल अहिले पानी परिरहेछ, SIM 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 पानी। ल अब 15 मिनट जतिमा अब महादेव पोखरी पुगिन्छ। ल अब यति बेला 2:50 भइसकेको छ। अब यो महादेव पोखरी जाने चाहिँ सर्टकट बाटोबाट गइँदैछ र अहिले 2:50 भए पनि समय चाहिँ यो मौसमले चाहिँ अहिले साँझै पर्या जस्तो, रातै पर्या जस्तो आभास भइराखेको छ। ल अब म महादेव पोखरी आइपुग्न लागिसक्यो, आवाज सुनिसक्यो त्यहाँको मेलाको। ल अब चाहिँ महादेव पोखरीमा आइपुगिसकेको छ।
छाइरहोस् र फेरि फेरि नगरकोट आइदिनु होला र नगरकोट 2082 पनि गरिरहेका छौँ। यसै भवन वर्ष 2082को सन्दर्भमा हामी मन्दिर पुनर्निर्माण अभियानलाई हामी अगाडि बढाइरहेका छौँ।
ल एकदमै पानी परेर महादेव पोखरी मेला चाहिँ एकदम भव्य रूपमा सम्पन्न भएको छ। हर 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 महादेव। यति बेला चाहिँ अब यो भक्तपुर जिल्लाको एकदमै हाइटमा रहेको जुन चाँगुनारायण नगरपालिकाको नगरकोट को टावरमा छु। र अब आजको यात्रा चाहिँ मेरो साँखुबाट मणिचुर हुँदै पुरै पैदलै पैदल, त्यसपछि अब त्यो झुलेको लेक हुँदै अनि त्यसपछि चौकी भन्ज्याङ निस्केर त्यसपछि जर्सिङ पौवा हुँदै कार्तिके भन्ज्याङ हुँदै अनि नगरकोट बस पार्क नागदोङ हुँदै अनि त्यसपछि महादेव पोखरीमा चाहिँ महादेवको दर्शन गरेर यति बेला चाहिँ म अब यो टावरमा यो भिडियो लिएर अब आजको गतिविधिहरू यहीँ अन्त्य गर्छु। र यो मौसमले पनि साथ दिएको छैन। ल यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिन म सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक अनुरोध गर्दछु। हस् त बिदा हुन्छु। टावर।